दानियलको पुस्तक 3 अध्यायमा तपाईले पढ्नुभयो भने एकचोटि बेबिलोनको राजा नबूकदनेसरले आफ्नो एउटा ठुलो सुनको मूर्ति बनाएको छ अनि एउटा उर्दी निकालिएको छ कि हरेक व्यक्तिहरूले अर्थात् बेबिलोनको हरेक मानिसले उनले बनाएको आफ्नो मूर्तिको अगाडि झुक्नु पर्ने भनेर। अनि हरेकले नबूकदनेसरको मूर्तिलाई ढोक्नु पर्ने। अनि जसले त्यो मूर्तिलाई ढोक्दैन, जो व्यक्तिले नबूकदनेसरले बनाएको मूर्तिलाई दण्डवत गर्दैन, ढोक्दैन, त्यो व्यक्तिलाई आगोमा जिउँदै फ्याँकिदिने एउटा उर्दी निकालेको हुन्छ। अनि यो उर्दी जारी हुन्छ, सबैजना भेला हुन्छ र त्यहाँ एउटा म्युजिकहरू बजाउने व्यक्तिहरू पनि खटाएको हुन्छ। अनि जस्तै म्युजिक बजाउँछ त्यो म्युजिकको आवाज सुन्ने बित्तिकै हरेक व्यक्तिले नबूकदनेसरले बनाएको उसको मूर्तिलाई दण्डवत गर्नुपर्ने हुन्थ्यो। अनि जसले दण्डवत गर्नका लागि इन्कार गरिन्थ्यो त्यो व्यक्तिलाई जिउँदै आगोमा फ्याँकिदिन्थ्यो। अनि यो उर्दी प्रकाशित भएपछि सबैजना भेला भएको छ र त्यहाँ यहुदी तीनजना व्यक्तिहरू पनि थियो, इजरायलबाट आएका, बन्धुवाई बनाएर ल्याएका शद्रक, मेशक, अबेदनगो पनि त्यो उर्दीभित्र परेको छ। अब जसै यो उर्दी लागू भयो, अरू सबैजना त्यो सङ्गीतको आवाज कानमा सुन्ने बित्तिकै नबूकदनेसरको मूर्तिको अगाडि दण्डवत गरेको छ। तर यो तीनजना शद्रक, मेशक, अबेदनगो प्रभुको जनहरू ती मूर्तिको अगाडि दण्डवत गर्नको लागि तयार भएको छैन। सबैजना घोप्टियो, तर उनीहरू खडाको खडा, दण्डवत गरेन। यो कुरा जब त्यहाँको देशवासीले देख्यो, तब यो कुरा चाहिँ लगेर राजालाई सुनाइयो। जसै राजाले यो कुरा सुन्यो कि राजाको वचनलाई उल्लङ्घन गरेको, राजाको मूर्तिलाई दण्डवत नगरेको कुरा जब राजाले सुन्यो, उनी पुरा क्रोधित भए र शद्रक, मेशक, अबेदनगोलाई राजाको अगाडि ल्याइयो र राजाले त्यहाँ चेतावनी दियो ती तीनजना व्यक्तिलाई, दण्डवत गर, किन गरेन? दण्डवत मेरो मूर्तिलाई गर्यो भने ठिकै छ, तिमीहरू बच्छौ, तर यदि दण्डवत गरेनौ भने यो साधारण आगोलाई अझै 7 गुणा चर्काइनेछ र त्यसमा तिमीहरू जिउँदै फालिनेछौ भनेर राजाले भन्छ। जसै यो कुरा ती तीनजना व्यक्तिले सुन्छ नि प्रभुको जनहरूले, तब तीनजना व्यक्तिले यसरी भन्दछ, हे महाराजा नबूकदनेसर, तपाईँले हामीलाई यो दन्किराखेको त्यो आगोको भट्टीमा फ्याँक्नुभयो भने हामीले सेवा गरेको परमेश्वरले, हामीले आराधना गरेको परमेश्वरले हामीलाई बचाउनु सक्नुहुन्छ, तपाईँको हातदेखि हामीलाई छुट्याउनु सक्नुहुन्छ। तर यदि त्यसो गर्नु भएन भने तापनि, यदि छुट्याउनु भएन भने तापनि, यदि बचाउनु भएन भने तापनि तपाईँको मूर्तिको अगाडि हामी दण्डवत गर्ने छैनौँ, झुक्ने छैनौँ। हालेलुया। तपाईँले दानियलको पुस्तक 3 अध्यायको 17-18 पदमा यो देख्नुहुन्छ। 18 पदमा यसरी भन्छ, यदि उहाँले यसो गर्नु भएन भने तापनि हामी दण्डवत गर्ने छैनौँ। उहाँले हामीलाई बचाउनु भएन भने तापनि हामी ढोक्ने छैनौँ अरू देउतालाई, परमेश्वर बाहेक तपाईँको मूर्तिलाई ढोक्ने छैनौँ। यदि यसो गर्नु भएन भने तापनि, यदि बचाउनु भएन भने तापनि। अनि यहाँ के देखिन्छ भने नि, यी तीनजना व्यक्तिले यसरी आफ्नो जीवन समर्पण गरेको छ प्रभुप्रति। यस्तो उनीहरूको विश्वास छ, निस्वार्थ विश्वास। उनीहरूले यसो भनेको छैन, यदि प्रभुले हामीलाई छुटकारा गर्नुभयो भने, यदि हामीलाई प्रभुले बचाउनु भयो भने हामी दण्डवत गर्ने छैनौँ भनेको छैन। तर उनीहरूले यसो भन्छ, यदि प्रभुले बचाउनु भएन भने पनि, अर्थात् यदि हामीलाई तपाईँको हातदेखि परमेश्वरले, हामीले विश्वास गरेको परमेश्वरले, हामीले पछ्याएको परमेश्वरले, हामीले आराधना गरेको परमेश्वरले हामीलाई छुटाउनु भएन भने तापनि स्टिल हामी उहाँलाई पछ्याइराख्छु भन्नु खोजेको उनीहरूले। कतिचोटि हाम्रो विश्वास, हाम्रो परमेश्वरप्रतिको समर्पण, परमेश्वरसँगको सम्बन्धमा कता न कता एउटा स्वार्थ लुकेको हुन्छ। हाम्रो जीवन राम्रो हुँदै गर्दाखेरि, हाम्रो प्रार्थना सुनाइ हुँदै गर्दाखेरि, हामीलाई प्रभुले चङ्गाइ दिनुभयो भने, हाम्रो प्रार्थनाको उत्तर दिनुभयो भने, हाम्रो खाँचो पुरा गरिदिनु भयो भने, हामीले योजना बनाउँदै गरेको सफलता गरिदिनु भयो भने, हाम्रो छोराछोरी पास भयो भने, छोराछोरीको आवश्यकताहरू जुटाइदिनु भयो भने, है हामीले भने जस्तो जुन चाहिँ कुरा मागिराखेको हुन्छौँ, सोचिराखेको हुन्छौँ, त्यस्तो कुरा गरिदिनु भयो भने प्रभुले, त्यति बेला हामी सङ्गति जान तयार, त्यति बेला हामी प्रार्थना गर्नु खुसी, त्यति बेला हामी प्रभुलाई धन्यवाद दिनु तयार, त्यति बेला हामी प्रभुलाई हाय हाय, प्रभुलाई धन्यवाद, प्रभुलाई प्रशंसा गरिराख्नु तयार हुन्छौँ। तर जब कतिचोटि हाम्रो प्रार्थना सुनाइ नहुँदै गर्दाखेरि, हामीले सोचे जस्तो नहुँदै गर्दाखेरि, खाँचोहरू पुरा नहुँदै गर्दाखेरि, स्वास्थ्य निको शारीरिक स्वास्थ्यहरू प्रदान नहुँदै गर्दाखेरि, चाहे जस्तो जिन्दगी नहुँदै गर्दाखेरि कतिचोटि नि हामी प्रभुलाई छोडिदिन्छौँ, सङ्गति छोडिदिन्छौँ, प्रार्थना गर्नु छोडिदिन्छौँ, प्रभुप्रति विश्वास र भरोसा त्यागिदिन्छौँ। तर यिनीहरूले यस्तरी आफ्नो जीवन समर्पण गरेको छ, प्रभुले बचाउनु भएन भने तापनि हाम्रो यसरी भन्छ, बचाउन सक्छ, तर स्टिल बचाउनु भएन भने पनि हामी प्रभुलाई छोड्ने छैनौँ, त्याग्ने छैनौँ, अरू कुनै देवी देवतालाई हामी दण्डवत गर्ने छैनौँ, अर्थात् परमेश्वर बाहेक अरू कुनै कुरालाई हामी पुज्ने छैनौँ, प्रभुलाई धोका दिने छैनौँ। निरन्तर विदाउट कन्डिसन, निस्वार्थ। मैले भन्नु चाहेको चाहिँ के हो भने, जब हामी प्रभुलाई पछ्याउँछौँ भने, जब हामी प्रभुलाई विश्वास गर्छौँ भने, साँच्चै नै यो जिन्दगी साँचो रीतिले प्रभुलाई पछ्याएको छौँ भने, हाम्रो विश्वास साँच्चै नै सत्य हो भने, हाम्रो समर्पण साँच्चै नै सत्य हो भने, परमेश्वरसँगको सम्बन्ध साँच्चै नै हाम्रो सही हो भने नि, चाहे प्रभुले हाम्रो खाँचो पुरा नगरोस्, स्टिल म प्रभुको सेवा गरिराख्छु। यो निर्णय हुनुपर्छ। चाहे मेरो शरीर प्रभुले निको नपारोस्, हो मलाई थाहा छ निको पार्नुहुन्छ, तर पार्नु भएन भने पनि म प्रभुलाई पछ्याइराख्नेछु, उहाँको आराधना गरिराख्नेछु। मेरो खाँचो पुरा भएन भने त, मलाई निको पार्नु भएन भने, मेरो प्रार्थना सुनिदिनु भएन भने, मलाई आशिष दिनु भएन भने पनि म प्रभुलाई पछ्याइराख्नेछु, आराधना गरिराख्नेछु, उहाँको गुणगान गरिराख्नेछु, उहाँलाई धन्यवाद दिइराख्नेछु, उहाँमा रमाहट गरिराख्नेछु, मलाई नै विश्वास गरिराख्नेछु। खाँचो पुरा भएन भनेर विश्वास गर्नु छोड्दिनँ। हालेलुया। मैले भन्नु चाहेको यति नै हो। शद्रक, मेशक, अबेदनगोको जस्तो समर्पण हाम्रो पनि हुनुपर्छ। उनीहरूले जस्तै हाम्रो निर्णय पनि हुनुपर्छ। यदि प्रभुले यो गर्नु भएन भने तापनि स्टिल म उहाँलाई विश्वास गरिराख्नेछु। यदि प्रभुले बचाउनु भएन भने पनि स्टिल उहाँलाई नै म विश्वास गरिराख्नेछु। यदि उहाँले मेरो आवश्यकता पुरा गर्नु भएन भने पनि स्टिल उहाँलाई नै म धन्यवाद दिइराख्नेछु, उहाँलाई नै म विश्वास गरिराख्नेछु, उहाँलाई नै आराधना गरिराख्नेछु, उहाँलाई नै पछ्याइराख्नेछु। यदि उहाँले मलाई निको पार्नु भएन भने स्टिल म उहाँलाई नै विश्वास गरिराख्नेछु, उहाँलाई नै प्रार्थना गरिराख्नेछु, उहाँलाई नै धन्यवाद दिइराख्नेछु। सङ्गति जानु छोड्ने छैन, प्रार्थना गर्नु छोड्ने छैन। कुनै कुराले गर्दा नि, कुनै कुरा मेरो जीवनमा मिलेन, भएन, मैले गर्नु भएन भनेर यो कुरा बहाना बनाएर उहाँसँगको सम्बन्धमा म गडबडी या खलबल या बीचमा केही ल्याउने छुइनँ। हालेलुया। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यस्तरी जिन्दगी समर्पण गर्नुहोस् शद्रक मेशक अबेदनगोले जस्तो। मलाई थाहा छ मेरो प्रभुले मेरो आवश्यकता जुटाउनुहुन्छ, खाँचो पुरा गर्नुहुन्छ, तर यदि पुरा गर्नु भएन भने पनि स्टिल म उहाँलाई पछ्याइराख्नेछु। हालेलुया। मलाई थाहा छ मेरो प्रभुले मलाई निको पार्नुहुन्छ, तर यदि मलाई निको पार्नु भएन भने पनि स्टिल उहाँलाई नै म पछ्याइराख्नेछु। मलाई थाहा छ उहाँले मलाई आशिष दिनुहुन्छ, तर यदि मलाई आशिष दिनु भएन भने तापनि उहाँलाई नै म विश्वास गरिराख्नेछु, उहाँलाई नै म पछ्याइराख्नेछु। मलाई थाहा छ उहाँले मलाई सम्हाल्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, तर यदि उहाँले मलाई सुरक्षा दिनु भएन भने तापनि उहाँलाई नै म पछ्याइराख्नेछु, उहाँलाई नै विश्वास गरिराख्नेछु। मलाई थाहा छ मेरो असल भविष्य छ उहाँको हातमा, तर यी गर्नु भएन भने तापनि स्टिल उहाँलाई नै म पछ्याइराख्नेछु। निस्वार्थ रूपले, निस्वार्थ, विदाउट एनी कन्डिसन, कन्डिसन नराखिकन। हालेलुया, हालेलुया। मलाई थाहा छ उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ, तर यदि मेरो प्रार्थनाको उत्तर आएन भने तापनि स्टिल म सङ्गति गइ नै राख्नेछु, प्रार्थना गरिराख्नेछु, उहाँलाई विश्वास गरिराख्नेछु, उहाँलाई पछ्याइराख्नेछु। हालेलुया, हालेलुया। मलाई थाहा छ मेरो भविष्य, मेरो जिन्दगी असल भएर जान्छ, तर यदि भने जस्तो भएन भने तापनि स्टिल म उहाँलाई नै सेवा गरिराख्नेछु। यो विदाउट कन्डिसनको उहाँप्रतिको समर्पण। तब नि त्यो व्यक्तिहरूले परमेश्वरको अचम्मको महिमा देख्नेछ। हालेलुया। हामी देख्दछौँ अन्तमा तिनीहरूलाई त्यो दन्किराखेको आगोमा 7 गुणा चहकिलो बनाएर त्यो दन्किराखेको आगोमा फ्याँकेको छ। तर म तपाईँलाई मिठो कुरा भन्नु चाहन्छु, यदि नि त्यो दन्किराखेको आगोको भट्टीमा उनीहरू घायल भएर निस्केको थियो भने पनि नि, निस्किनु त सक्दैन, भस्मै भएर जान्थ्यो, तर निस्केको थियो भने, आधा मरो भएर किटिक किटिक भएर निस्केको थियो भने पनि नि स्टिल उनीहरूले प्रभुलाई नै, परमेश्वरलाई नै धन्यवाद दिइराख्थ्यो, स्टिल परमेश्वरलाई नै विश्वास गरिराख्थ्यो, स्टिल परमेश्वरलाई नै पछ्याइराख्थ्यो। उनीहरूले दण्डवत गर्ने थिएन सुनको मूर्तिलाई, नबूकदनेसरको ईश्वरलाई। त्यो हो समर्पण, त्यो हो समर्पण। प्रभुले उनीहरूको समर्पण देख्नुभयो। अनि 3 जना त्यो आगोमा फालिएको, तर प्रभु येशू परमेश्वरको पुत्र पनि त्यो आगोमा हामी देख्यौँ, 4 जना थियो, 3 जना फालेको, 4 जना, एकजना अर्को पनि जो चाहिँ प्रभु येशू हुनुहुन्थ्यो, त्यो आगोदेखि बचाउनु भयो र त्यहाँदेखि निकालिए त्यो 3 जना व्यक्ति। र उनीहरूको त्यहाँ प्रमोसन भएको छ, राजाले प्रमोसन गरिदिएको छ। परीक्षा आयो, तर परीक्षामा उनीहरू पास भयो, त्यसपछि उनीहरूको जीवनमा प्रमोसन भयो। तर मैले भन्नु चाहेको यही हो, कसरी आज प्रभुलाई हामीले पछ्याइराखेको छौँ। हामी सेवकाई गर्दैछौँ होला, र भोलि सेवकाईमा तपाईँले भन्नुभए जस्तो भएन भने कतै छोड्ने त होइन। नो, विदाउट कन्डिसन प्रभुको सेवकाई गर्नुहोस्। सङ्गति जाँदै हुनुहुन्छ है, भोलि तपाईँले भन्नुभएको जस्तो भएन भने के सङ्गति जानु छोड्ने? आराधना गरिराख्नु भएको छ, धन्यवाद दिइराख्नु भएको छ, राम्रो कुरा स्तुति गर्नु भइराखेको छ, तर तपाईँले भन्नुभए जस्तो जिन्दगी भएन भने के छोड्ने? No, without any condition, condition नराखे। यी 3 जना व्यक्ति जस्तो, शद्रक मेशक अबेदनगो जस्तो, यदि प्रभुले यसो गर्नु भएन भने तापनि स्टिल प्रभु तपाईँलाई नै पछ्याइराख्नेछु, प्रभु तपाईँको सेवा गरिराख्नेछु, प्रभु तपाईँलाई धन्यवाद दिइराख्नेछु, प्रभु तपाईँलाई नै विश्वास गरिराख्नेछु जीवनभरि, जबसम्म एक मुठी प्राण यो शरीरदेखि निस्केर जाँदैन तबसम्म तपाईँलाई नै पछ्याइराख्नेछु। जीवनमा जस्तो सुकै अवस्था किन नआओस् र त्यो कुराले नि कति पनि मलाई हल्लाउने छैन भनेर निस्वार्थ रूपले प्रभुलाई आफ्नो जीवन समर्पण गर्नुहोस्। आजको दिनदेखि उसो तपाईँको प्रार्थना, तपाईँको सङ्गति गवाई, तपाईँको सेवकाई, प्रभुलाई धन्यवाद दिने कुरा, प्रभुमा रमाउने कुरा, सबै कुरा भने जस्तो हुँदा मात्रै खुसी हुने होइन, सबै कुरा रमाउने भने जस्तो हुँदै गर्दा मात्रै धन्यवाद दिने होइन, सबै कुरा भने जस्तो गर्दै हुँदै गर्दा मात्रै आनन्द हुने होइन। तर जस्तैसुकै अवस्था किन नहोस्, तपाईँले सोचे भन्दा, चाहे जस्तो, चाहे भन्दा विपरीत हुँदै गर्दा पनि स्टिल प्रभुलाई निरन्तर पछ्याइराख्नुहोस्, धन्यवाद दिइराख्नुहोस्, महिमा गरिराख्नुहोस्, प्रशंसा गरिराख्नुहोस्, उहाँको सेवा गरिराख्नुहोस् विदाउट एनी कन्डिसन। यदि प्रभुले यसो गर्नु भएन भने तापनि भन्ने एउटा मनमा राख्नुहोस्। शद्रक मेशक अबेदनगोले जस्तो उनीहरूले भन्छ प्रभुले बचाउन सक्छ हामीलाई यो दन्किराखेको आगोदेखि, नबूकदनेसर तपाईँको हातदेखि हामीलाई छुडाउन सक्नुहुन्छ, हामीलाई मजाले थाहा छ। तर यदि त्यसो गर्नु भएन भने पनि हामी त तपाईँको देवतालाई, मूर्तिलाई दण्डवत गर्ने छैनौँ। हामीलाई थाहा छ मेरो प्रभुले मेरो खाँचो पुरा गर्नुहुन्छ, मलाई थाहा छ मेरो प्रभुले मलाई सफल पार्नुहुन्छ, मलाई थाहा छ मेरो प्रभुले सङ्गति बढाइदिनुहुन्छ, मलाई थाहा छ प्रभुले मलाई चलाउनुहुन्छ, मलाई थाहा छ मेरो प्रभुले मेरो छोराछोरीलाई आशिष दिनुहुन्छ, मलाई आशिष दिनुहुन्छ, मेरो असल भविष्य छ, सबै मेरो आवश्यकता पुरा गर्नुहुन्छ, मलाई थाहा छ मजाले 100%। तर यदि त्यसो गर्नु भएन भने पनि, गर्नु भएन भनेर म उहाँलाई छोड्दिनँ। तर यदि त्यसो गर्नु भएन भने पनि स्टिल एक खोरो विदाउट एनी कन्डिसन उहाँलाई पछ्याइराख्नेछु, उहाँको सेवा गरिराख्नेछु, धन्यवाद दिइराख्नेछु, उहाँमा रमाइराख्नेछु, हालेलुया, उहाँमा आनन्दित भइराख्नेछु, उहाँको आराधना गरिराख्नेछु, उहाँको सङ्गति गरिराख्नेछु, उहाँलाई नै प्रार्थना गरिराख्नेछु। यो हो विदाउट कन्डिसन उहाँलाई पछ्याउने कुरा। निस्वार्थ रूपले आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुहोस्। यस्तो व्यक्तिलाई प्रभुले आज खोज्दै हुनुहुन्छ, शद्रक मेशक र अबेदनगोले जस्तो, अबेदनगो जस्तो व्यक्तिहरू। धेरैचोटि भने जस्तो हुँदै गर्दा मात्रै पछ्याउँछौँ, त्यो छोडिदिनुहोस्। स्वार्थ छोडेर निस्वार्थ भएर आफ्नो जीवन प्रभुमा समर्पण गर्नुहोस्। God bless you.